दाइ बोल देम त।
बाटोमा नगर्नु है, यो अहिले गरिसकेको छ बारम्बार, यो ठिक छ। अहिले यो पब्लिकको बाटो फेरि समस्या हुन्छ।
रमेश खरेल राष्ट्रिय स्वतंत्र पार्टी के उम्मीदवार बानी। आ यहाँ के फोटो खिचावे में व्यस्त बानी, अभी जा रहल बानी। बारा जिला में यहाँ के फुर्सद नहीं के फोटो खिंचला से घेरला से। वोट केमा घंटीमा। ठीक।
म सबैलाई शुभकामना दिन्छु, सबैलाई शुभकामना दिन्छु र आदरणीय मतदाताहरूलाई आफ्नो आफ्नो विवेक प्रयोग गर्नको लागि अनुरोध गर्छु।
होइन, बारा जिल्लाको लागि उम्मेदवारी किन? बारा जिल्ला क्षेत्र नम्बर 2 को लागि किन उम्मेदवारी?
यो बारा जिल्लाको क्षेत्र नम्बर 2 हामी नेपालको हो।
एजेन्डा?
तपाईँहरूको यहाँ आम दाजुभाइ दिदीबहिनीहरूको अनुरोधमा म आएको हुँ। एजेन्डा तपाईँले सोध्नु भएको छ, अघि नै भनेको छु, सुशासन, शिक्षा र सुरक्षा।
कति हजार आकलन के छ हजुरको?
तपाईँको आकलन के छ? कति हजार मत ल्याएर तपाईँ जित्नुहुन्छ?
तपाईँहरू अचम्म पर्नुहुन्छ त्यो जब काउन्ट हुन्छ नि, तपाईँहरू आफै अचम्म पर्नुहुन्छ।
तपाईँको केही न केही आकलन त होला नि, तपाईँले स्टडी गर्नुभयो होला पक्कै पनि। यहाँ उम्मेदवार दिनुभन्दा अगाडि तपाईँले स्टडी गरेर आउनुभयो होला।
राष्ट्रिय स्वतन्त्र पार्टीको आवश्यकता कि बाध्यता?
के यो राष्ट्रको तपाईँको लागि पनि यो आवश्यकता, 2 करोड 92 लाख नेपालीको लागि राष्ट्रिय स्वतन्त्र पार्टी।